तँ बेस्यालाई त छोड्दैन। तैँले बङ्गालीको घोडा भन्ने बित्तिकै त मेरो नजरमा बेस्यै होस्, त थमेलको माल होस्, थमेलको तेरो सोझो पहिला सुताएर राति राति तेरो थमेलमा तेरो पोइ भेट्न कति बेला जान्छस् भन् त बेस्या?
हालिसक्यो भर्खर युट्युबमा रे।
जान्छस् भन् त? थमेलतिर कति बेला कतिजनासँग जान्छस्? थमेलतिर जाँदै तेरो त्यहाँनिर के अरे दुई पैसाको तेरो उलेर तैँले थाङ्ना बेच्दै, तैँले बेचेको चाहिँ ब्रान्डेड, अर्काले बेचेको चाहिँ थाङ्ना, त बेस्यालाई तैँले खोजेको हो मसँग? तैँले जस्तो बोल्छस् त्यस्तै बोल्न पनि आउँछ बहिनी मलाई। आजसम्म बोलेको थिइनँ नि मैले, बेस्या रन्डी भनेको थिइनँ नि।
ठोक दोना ठोक म यहाँ छु।
तैँले बङ्गालीको घोडा, जब बङ्गालीको घोडा भनिस् नि त बेस्या, तँलाई म बेस्या भन्छु।
ठोक ठोक।
अनि नेपालको धम्की दिन्छस् नि, तेरो बाउको वीरता होइन नेपाल, बुझिस्? तेरो बाउको वीरता होइन। साइबर क्राइमको धम्की दिन्छस् नि, त्यहीले गाली गरेको भोइसहरू बोकेर जा, म भोलि पोस्ट गर्दै बस्छु, त्यही बोकेर जा, मेरो चरित्र हत्या भयो भन्दै जा, मेरो नाममा केस दर्ता गर्दा बेस्या। त राणी बेस्या त गतिलो भने तेरो पैको जागिरसँग छुटेको, तैँले तेरो पैको जागिरसँग तेरो बेइज्जतीले गर्दा तेरो पैको जागिरसम्म
ए यिनीहरूले गर्ने भनेको त्यो युवराज सफललाई। ए दोना
युवराज
गएको।
दोना,
सफल डरेर भिडियो डिलिट गरेर बसिसक्यो के।
त्यो युवराज सफललाई चिने रहेछन्। त्यो युवराज सफल धोतीलाई 2-4 हजार दिएर फकाएको रहेछन् के।
रवि चुनालले आएर युवराज सफलको व्यवस्था गरेर पठाइसक्यो, उसले भिडियो डिलिट गरेर साइलेन्ट भइसक्यो के युवराज सफल।
माछा त बिन्दास ब्रदर मैसँग त चाहियो।
देविकाले पठाएको देविकाको वाट्सएपको देखाइरहेको थियो त।
साला खाते नि मुला दुनियाँको त बिस्तारा बङ्गालीको रखेल भन्छस्, थमेलमा कतिजनासँग सुत्नु जान्छस् बेलुका बेलुका? ल भन् त अब, तैँले जस्तो मैले पनि बोल्न पर्ने हो, नआउने त होइन नि। मलाई मेरो नैतिकताले दिँदैन थियो तँ राणीको शब्दहरू सम्झिँदाखेरि नि। कतिजनासँग जान्छस् सुत्नु भन् त? तेरो सोझो पहिला छोडेर कतिजनासँग सुत्नु जाँदैछस्? बेस्या, तैँले खोजेकै हो? ल आइज।
बिचरा मेरो पश्चिमको सोझो दाजु पाएछ यार, पेलिहाल्छ पेलिहाल्छ झाँटीले। छ्या।
जोसुकैसँग मिलेर जेसुकैसँग गरोस् कि मलाई मतलब छैन, तर तँलाई त मैले भने जति बेला समय पाउँछु त्यति बेला तेरो अब युट्युबको क्लिप ल्याउँदै मैले मेरोमा हाल्दै बस्छु। हालेको तिनी ल भन् यहाँनिर ल धेरै नभए ल तपाईँहरू को कोले हेर्नुभयो मेरो फर्स्टको क्लिप हेर्नुहोस् त। तपाईँहरूले लाइक चाहिँदैन के, तपाईँहरूलाई कमेन्ट गर्न मन लाग्यो भने कमेन्ट गर्नुहोस् त। त्यस्तो बोल्ने आफू चाहिँ अनि अर्कालाई चाहिँ बेइज्जती भन्ने त चाहिँ कुन चाहिँ गतिलो होस् त? त कुन चाहिँ संस्कारी भइस? त संस्कारी होस्? अर्कालाई बेइज्जती भन्ने त कहाँको संस्कार नि, कुन कुल घरानाको संस्कार नि परिस् भन् त?
बिचरा फ्याक आइडीबाटै अरिङ्गालो बोल्ने, नडरा यार, त्यति डराउनु हुन्न होइन गफाडी। त्यसले आज लास्टै टाउको दुखाइ भएछ कि, त्यसले गाली गरे भोइस आयो नि त बाहिर, अनि त्यसले त अनि शिक्षित सरकी जस सरको बुढी जस्तो मान्छेले अनि प्यारी प्यारी भन्ने।
गाली गरेको क्लिप चाहिँ कहाँनिर छ लाउरे सर?
हजुर।
गाली गरेको।
ए बाबा मेरो भिडियो हेर भनेको अहिलेसम्म टिकटक राजा भने यहाँ बसो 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 मैले हालेको छु भन्ने अहिलेसम्म बसेर पनि अझै कहाँ आएको छ भन्ने लाज लाग्दैन?
ओके, म हेरिहालेँ।
तपाईँहरू सबैले हेर्नु त, त्यसको क्लिप राखिदिएको छु क्या मैले। अस्ति मैले यसको राख्दिनँ पनि थिएँ। प्यारी दिदीबहिनीहरूले कतिले मलाई रुद्दै फोन गरेको छ, अब म तिनीहरू जस्तै गाली गरेँ भने त, म तिनीहरू जस्तै गाली गरेँ भने त म तिनीहरू र ममा के फरक छ र भन्दै भोगेछ मासला लाइभमा आएर। अनि हो त्यसकै बदलामा मैले चाहिँ यो भिडियो राखिदिएको छु के।
धेरै गाली गर्नुहुन्न कि मुला, पहिले मैले ठोकेर यार सुत्ने बेला सपनीमासम्म त्यसलाई नै ठोकेर बस्थेँ यार म साँच्चै भने।
ल
बानी पर्दो रहेछ कि यो त, ओइ रमा बेस्या भालु भन्दै बस्ने कि सपनीमा पनि।
हो, अब तोरी लाउरेले तँलाई तेरो पहिले नसकेर अर्को सरलाई लिएर सँगै राखेको छ भन्दा दुईवटा फोटो जोडेर राख्दाखेरि त प्यारी तपाईँको ड्युटी सिद्धिएन छिट्टो आउनु न भन्दै मलाई फोन गर्थेस् त। अब त्यो भिडियोहरू पनि राख्नु पऱ्यो होइन त, त्यो भोइसहरू पनि राख्नु पऱ्यो मैले होइन? फोन छिट्टो उठाउनु न भनेको भएर राख्नु पऱ्यो होइन? तेरो त म त एक एक लिएर राखिदिन्छु त। अब पहिला त मलाई गुहार थिइस्, अब कसलाई गइस्? अब हिजो गएर शेर्नीलाई, अब मेरो साथीलाई नै गएर तपाईँलाई त पहिला डोनाले यस्तो नराम्रो भनेको थियो, उस्तो नराम्रो भनेको चुकुलीलाई, अब शेर्नीलाई तैँले नराम्रो भनेको मैले फोटो भिडियो राखिदिइहालेँ, अनि त्यहाँदेखि तेरो पालो सर्क्यो होइन बेसिया? ठुक्क त बेसिया बाख्री बाघमामा, मेरो भाषामा त बाघमामा भन्छ क्या माउसुङ्गुर।
तर गाली दिएको रहेछ त।
अनि यस्तो मान्छेको त्यसको यो भिडियो राखेर मलाई गाली गरेको क्या आएर अहिले, बुढा बुझेन साला हात्तीको
होइन कि उसले आवेशमा भन्यो यार, हामी पो गति छाडा भएर बोल्ने हो त, आवेशमा भन्छ, ऊ त कहिले कसो मात्र बोल्छ, त्यस्तो होइन साह्रै।
साला गति छाडा आइमै। तपाईँहरू को कोले हेर्नुभयो भन्नु है साथीहरू, म गलत छु भने मलाई पनि भन्नु, त यो विषयमा चाहिँ त बिचमा यो बिचमा चाहिँ गलत छस् है, तैँले यो काम गर्नु हुँदैन भनेर मलाई पनि भन्नु क्या। तपाईँहरू म जस्तै मान्छे हो, बाघमामा भनेको माउ सुँगुर भनेको के, म राईको छोरी हो नि, बाघमामा मेरो भाषामा माउ सुँगुर, त्यो बच्चा भएको सुँगुर क्या, त्यो झिल्टुङ्ग परेको त्यो बच्चाले दुध चुस्दै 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 जिङ्ग्रिङ्ग परेको हुन्छ नि, त्यस्तै हो बाघमामा भनेको माउ सुँगुर।
के गर्नु, कति बेला भाइ आउँछ, कति बेला दिदी कराउँछ, कति बेला भाइ आउँछ, सकि नसकी कराउँछ, दिक्कै लाग्छ मलाई, दया मायाले धेरै लाग्छ कि मलाई।
त्यही भएर हो। हेर्नुहोस् त तपाईँहरूले, मैले यदि गलत गरेको छु भने तपाईँहरूले पनि भन्नु क्या। मैले यसको पर्सनली कुराहरू लेखेकै थिएन कि, अस्तिदेखि म चुप लागि चुप लागि बस्दै थिएँ क्या। अनि यो छ नि यो इस्माइलहरूले लेख्दै थियो तपाईँलाई कान केस लगाउँछु भनेर तपाईँ डराएको हो भनेर लेख्दै बस्दै थियो क्या। म चुपचाप चुपचाप बस्दै आइराखेको थिएँ। अनि बेसिया त हिजो मलाई म यो भिडियोहरू राख्दिनँ थिएँ कि, यो जुन भोइसहरू राख्दिनँ थिएँ, यो क्लिप्सहरू राख्दिनँ थिएँ होइन। अनि यो क्लिप राख्नुको अर्थ चाहिँ के भयो भने शेर्नीलाई राति नेपालको 1:30 बजी फोन गरेछ। फोन गरेर के भनेछ, शेर्नी त मेरो जे भए पनि त्योसँग म जसरी नबोले पनि बोले पनि त्यो त साथी हो होइन। अब त्यो जस्तो बैफाले आइमै त्यो हुन्छ नि माया प्यारी घर त चेप्ले घस्ने होइन, रिस उठ्यो भने बाङबुङ गाली पनि गर्छ, म पनि त्यसलाई गाली गर्छु, त्यो खालको मान्छे हो। अनि त्यसलाई चाहिँ के भनेछ भने
दुवैजना
डोनाले त तपाईँ तिमीलाई त प्यारी प्यारी भनेको छ अरे के, प्यारी डोनाले त तिमीलाई त काण्डवाली भन्थ्यो, यो भन्थ्यो त्यो भन्थ्यो भन्दै कुरा लाग्नु भ्याएछ। अब शेर्नीले भनिहाल्यो। अनि मैले यसो सोचेँ अब यसलाई मैले मुखले भन्नुभन्दा पनि यसले बोलेको कुरा चाहिँ ल्याइदिनुपर्छ, अनि मैले कहाँनिर भनेको रहेछ यसले पनि ल्याउनुपर्छ, यो हिसाबले मैले लगाएको, तेरो दम छ भने लिएर आइज त। ल तँलाई मैले आजदेखि बेस्या भन्छु, बेस्या, किनकि मैले यो शब्द बोलेको थिइनँ, बोल्न बाध्य बनाइस्। जब बङ्गालीको कुरा गरिस् त भनेको बेस्या हो त, थमेलमा गएर कतिजनासँग सुतिस् भन् त। तँलाई त जस्तो लाग्छ अम्मल गाडी घुम्न गएको म र मेरो जिक्री, त जस्तो बेस्या र आमा बेस्यालाई लिएर राखिदिन्छु थमेल बजारमा बिक्री तेरि आमाले, बुझिस् नि? आइज खेल्छस् केमा सक्छस् मसँग? तल छरौटी आइमै बेस्या, तँ बेस्यालाई।
हजुरको नेल पोलिस त दामी रहेछ त डोना।
आज म त्यही त, आज मेरो छुट्टी हो होइन, साउन गइसकिसक्यो, परदेशमा हिजोसम्म काम गर्दा गर्दा फुर्सद थिएन, अनि यस्तो गरेँ लाइभ बसेँ, अनि यहाँनिर त्यो दिदीहरूको भिडियो बनाइदिन आएँ, अनि आउँछु त गुटुङ टुङ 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 आइराखेको थियो, नेट टिपिसकेको थियो, यस्तै हेर्छु त रेकर्डहरू आइराखेको छ पुरै, मलाई त बङ्गालीको घोडा बनेर दिइरहेछ त।
नानालाई राखेर सोध्छु भन्दै थियो अरे, त्यो नानालाई बिचमा नल्याओस्, सिधा कुरा, त्यो नाना आफै सचेत हुनु होइन।
बडा महारानीलाई कसैले पनि, बडा महारानीलाई कसैले पनि बिचमा नल्या र मसँग बोल्दा पनि नबोल। कसलाई ल्याउँछस् कि भोइसमा लिएर यहाँनिर भोइस मेसेज कि त्यो जुन मैले गरेको मेसेजहरूले नानालाई बिचमा नआइज, र मैले भनिदिएको छु अहिले नै बिचमा तँ नाना पनि यहाँ नआइज, सिधा कुरा। मेरो यो चाहिँ तँहरूलाई मेरो यो चेतावनी नै हो। साला सिधा कुरा।
अहिले डोनाको पालो हो 26 घन्टा। अस्ति तोरीको पालो थियो 26 घन्टा, अहिले डोनाको हो।
बुहारीलाई त बेस्यालाई त म त यसरी नचाउँछु।
तपाईँ नि युट्युबमा देखिहाल्नुहुन्छ, अब टेन्सनै नगर्नु।
जुलिसिस तपाईँ जानु क्या, जानु जानु तपाईँ।
ए ल म जान्छु ल, म जान्छु ल।
आजभोलि टिकटक जसरी भए पनि रमाइलो गराउनु परेन टिकटकलाई। हामी त रमाइलो सुन्न।
होइन, यस्तो रिकी, यो काण्डमा कस्तो हुन्छ भनेपछि यस्तो भइरहेको बेला रियल आइडीबाट आयो भने चाहिँ भोलि फाइदा उठाउँछ नि त। भोलि जिलो सिस्टरको फोटो उठाएर हामीलाई नै ब्याक गर्न खोज्छ कि यस्तो बोलिरहेको बेला। त्यो हामी कन्ट्रोभर्सीमा परिरहेको मान्छेलाई सोध्न, हामीलाई कतिसम्म।
तँलाई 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 मलाई मलाई।